नमस्कार, म कमल टमटा। दर्शकवृन्द, दुर्गम क्षेत्रमा पनि स्थानीय सरकारले शिक्षामा शैक्षिक क्रान्ति गर्न थाल्यो भने साँच्चै नै शिक्षामा परिवर्तन हुने रहेछ। सन्दर्भ हो रास्कोट नगरपालिकाको। रास्कोट नगर सरकारले पछिल्लो समय पालिकाभित्रका सबै सामुदायिक विद्यालयहरूमा शैक्षिक क्रान्ति सुरुवात गरेको छ। दर्शकवृन्द, त्यसमध्ये कर्णालीकै दोस्रो मावि अर्थात् बडिमालिका मावि रास्कोट सबैको प्रेरणाको स्रोत बनेको छ। दर्शकवृन्द, त्यस विषयमा तयार पारिएको यो भिडियो सामग्री हेर्नुहोस्। अन्तत जिल्लाकै नमुना माविको रूपमा बडिमालिका मावि रास्कोट स्थापित भएको छ। त्यस्तै नगर सरकारले पछिल्लो समय पालिकाभित्र रहेका सामुदायिक विद्यालयहरूप्रति यस्तो शैक्षिक क्रान्ति थालेको छ कि कुनै सुविधा सम्पन्न सहरिया विद्यालयहरूभन्दा कम छैन। पालिकाभित्र रहेका 30वटा सामुदायिक विद्यालयहरूमध्ये बडिमालिका मावि आशाको दियो बनेको छ। गत वर्षदेखि डिजिटल माध्यमद्वारा पठन पाठन सञ्चालन, शान्त वातावरण सहितका कक्षा, सुरक्षा निगरानीका लागि अडियो भिडियो सहितका सीसीटीभी क्यामेरा जडान, होस्टेल सहित सुविधाजनक बिहानी कमान्डो कक्षा सञ्चालन, प्रत्येक शुक्रबार विभिन्न कार्यक्रम सञ्चालन, जिल्लाकै अन्य विद्यालयको तुलनामा पक्की भवन, खानेपानी, शौचालय, पुस्तकालय, विज्ञान प्रयोगशाला, खेल मैदान, खेल प्रशिक्षक सुसम्पन्न। त्यस्तै पछिल्लो समय विद्यार्थी निजी विद्यालय छाडेर सामुदायिक विद्यालयमा आकर्षित बनेका छन्। यस वर्ष मात्रै 222 जना विद्यार्थी बडिमालिका मावि रास्कोटमा भर्ना भएका छन्। यस विद्यालयका शिक्षक शिक्षामा दीर्घकालीन सुधार परिवर्तन गर्न स्वयं आफै लागिरहनु भएको छ। अझ थप दायित्व वहन गर्नुहुने शिक्षक कृष्णप्रसाद बराल, प्रेम साई, प्रधानाध्यापक पुष्पराज बराल, विद्यालयलाई यो स्थानसम्म पुगाउने विद्यालय प्रशासन, विविस, नगर सरकार, वडा सरकार, अभिभावक सम्पूर्णमा हार्दिक आभारसहित धन्यवाद प्रकट गर्दछौँ।
पनि गरौँ, उत्तर पनि हामी दिउँ है। मैले र राष्ट्र नगरपालिका उपमेयरले हामीले 8 क्लासबाटै हाम्रा छोराछोरीहरू त्यहाँ भर्ना गर्ने अभियान सुरु गरिसकेका छौँ। हाम्रा छोराछोरी त्यहीँ पढ्छन्। हामीले किन सुरु गर्ने? जीसीएको छोराछोरी कहाँ छन्? प्रहरका छोराछोरी कहाँ छन्? यहाँका माननीय मन्त्रीका छोराछोरी कहाँ छन्? अनि चाहिँ अरू शिक्षकहरूका छोराछोरी कहाँ छन्? र गाउँका टाठाबाटाका छोराछोरी कहाँ छन् भन्ने कुरा खोजी किन नगर्ने? अनि त्यत्तिकै
रास्कोट नगरपालिकाका नगर प्रमुख धर्मराज साई पोषणको यो भनाई सम्बन्धित हलमा मात्र सीमित नभई आउने शैक्षिक सत्रबाट थप कार्यान्वयनमा लागू भएको देख्न पाइयोस्।
होस् जय होस् जय होस् जय होस् बढी मालिका विद्या।